कि त वार कि त पार अब हामीले गर्नै पर्छ, किनभने त्यो नगरिकन हुनेवाला छैन। हाम्रो पार्टीले सिट सङ्ख्या बढाएर अर्को कुनै पार्टीले सिट सङ्ख्या बढाएर यो देशको काँचुली फेर्ने अवस्था छैन। इक्जाम दिन जाने डराउने विद्यार्थी र चुनाव लड्न डराउने नेता र बन्दुक पड्काउन नसक्ने सिपाहीको कामै हुँदैन। हेर्नुहोस्, यो स्पष्ट रूपमा 30 दिनसम्म कन्टिन्यू आन्दोलन गऱ्यो भने यिनीहरू कहाँ भाग्छन्? यिनीहरू यो देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ। स्थायी सरकार नै छैन। किन स्थायी सरकार छैन भने बहुमत नदिएको हो जनताले। 48 सालमा बहुमत दिए होइन नेपाली काङ्ग्रेसलाई, 51मा 56मा दिएको होइन बहुमत, 74मा नेकपालाई बहुमत दिए होइन नेपाली जनताले, दुई तिहाई दिएको हो कि होइन? यिनीहरू के छ भने यो संसदीय व्यवस्थामा पार्टी फुटाएर पनि तपाईँको बहुमत अल्पमत पारेर सरकार अस्थायी बनाउँछ। अस्थायी सरकारले के गर्छ भने कहिले पनि नीति बनाउन पाउँदैन, नियम बनाउन पाउँदैन, कानुन बनाउन पाउँदैन, 5 इयर्स प्लान बनाउन पाउँदैन, अनि ऊ जनताप्रति वफादार हुँदैन कि नेताप्रति वफादार हुन्छ। त्यही भएर यो व्यवस्था परिवर्तन नै हाम्रो मूल एजेन्डा हो भने तपाईँहरूले बुझ्नुपर्छ। किनभने देशका लागि लड्ने हो, किनभने नीति बनाउँछौँ हामी, संसदमा कानुन बनाउँछौँ, 5 वर्ष स्थायी सरकार चलाउँछौँ, 5 वर्ष पछाडि त्यो प्रधानमन्त्रीले जनताका हितमा काम गरेन भने त्यो प्रधानमन्त्री 5 वर्षपछि जनताले त्यसलाई फाल्छन् सडकबाट। त्यो व्यवस्थाहरूले ल्याउने। अनि केपी ओली, शेरबहादुर देउवाजी, प्रचण्डजी जो चुनाव लड्न गए हुन्छ हामी पनि लड्छौँ सँगै। देशभरिका जनताले पत्याउँछन् भने उनीहरूलाई पत्याउँछन् भने ठिक छ, उनीहरूलाई पत्याउँदैन जनताले जसलाई पत्याउँछ त्यो हुन्छ। अब यहाँ त के भयो हेर्नुहोस् त, म 2048 सालमा जन्मेको मान्छे, आज ऊ 51 सालमा करिब करिब मलाई लाग्छ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो। अहिले संसदमा साथी छौँ हामी सँगै, अहिले पनि प्रधानमन्त्री बन्न अझ र्याल काटेर बसिराख्नु भएको छ। केपी ओली प्रधानमन्त्री कति पटक बन्ने, कति दिन बन्ने, यिनलाई प्रधानमन्त्री बनाउँदा बनाउँदा अहिले शेरबहादुरलाई फाल्नुहोस् केपी आइहाल्छन्, केपीलाई फाल प्रचण्ड आइहाल्छन्, घुमिफिरी त्यहीँ घुम्जाटा घुम्जाटा गर्न थाले यिनीहरूले। त्यही भएर अबको मुद्दा भनेको व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्ने हो। यो नगरेसम्म काम हुँदैन, चाहे जुनसुकै नयाँ मान्छे आउँ। अहिले पनि कर सिस्टम 2019 सालमा राजा महेन्द्रले बनाएको ढड्डा सिस्टम छ आज पनि। हेर्नुहोस्, आज पनि यो देशमा के छ, कर्मचारीको तलब वृद्धि छैन, घुस खाने कर्मचारी खाएको खाइ छन्, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएका छैन। कसले गर्ने? सरकारले गर्ने, प्रधानमन्त्रीले गर्ने। अनि यो देशमा प्रधानमन्त्री कसरी चुनिन्छ? यो देशको प्रधानमन्त्री जनताले भोट हालेर चुनिँदैन, नेताहरूले भोट हालेर, हामी जस्ता सांसदहरूले भोट हालेर चुन्ने व्यवस्था छ। सांसदहरूले हालेर चुनेको व्यवस्थामा त्यो प्रधानमन्त्रीले नयाँ कानुन बनाउन सक्दैन, नयाँ नीति बनाउन सक्दैन। त्यो प्रधानमन्त्री र त्यो सरकार कति दिन टिक्ने हो? 10 दिन टिक्ने कि 20 दिन टिक्ने कि 1 महिना टिक्ने कि 2 महिना टिक्ने कि 6 महिना टिक्ने? 2063 सालभन्दा पछाडि मात्रै 14वटा सरकार परिवर्तन भयो। यो 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, 565 जना तपाईँको मन्त्री भयो यो देशमा। प्रदेशको कुरा गर्ने हो भने त झन्डै 1500 जनाभन्दा बढी मन्त्री भइसक्यो। अनि देशमा आज किन परिवर्तन भइरहेछ? प्रदेश संरचना ल्याएर देशलाई विकराल अवस्थामा आर्थिक बोझमा ढालेर 50 अर्ब रुपैयाँ आज प्रदेशमा खर्च गर्नुको सट्टा कल कारखानामा लगाइदिया भइदिया भए, उद्योगमा लगाइदिया भए, आज शिक्षामा लगाइदिया भए, कर्मचारीको तलब वृद्धि गरिदिएको भइदिया भए आज के देश उद्योगति लाग्थ्यो? देश अझ विकासको फड्कोमा थियो। त्यो प्रदेश संरचना खारेज नगर्दासम्म यो देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, प्रदेश संरचना खारेज गर्ने भनेर हामीलाई लाग्छ। त्यो भएको हुनाले हामीले अबको कुरा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू राष्ट्रको कुरा, प्रदेश संरचना कार्यको संरचना खारेजको कुरा र राजा सहितको प्रजातन्त्रको कुरामा देश व्यापक आन्दोलनमा अब जानुभन्दा अर्को हाम्रो विकल्प छैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, त्यो कुरा बुझाउन सक्नुपर्छ हामीले। किनभने यो किसिमको व्यवस्था निर्माण गर्न सक्यौँ भने भोलि म आए पनि विकास हुन्छ, अनिसाजी आए पनि, तपाईँ कोही मान्छे पनि त्यसमा आउनु भने देश विकासको फड्कोमा लान सकिन्छ। होइन, यही संसदीय व्यवस्थाको कुरा गर्ने हो भने के हुने हो? अहिले हामी 14 छौँ, अलि मेहनत गऱ्यौँ भने 50 जना थपियौँला, होइन? अब एकजना कोही मन्त्री नभए मान्छे मन्त्री हुन पाउला, अनि देशको हालत यहीको यही हुन्छ। अब यही बाध्यतालाई सहेर बस्ने कि हामीले केही परिवर्तन खोज्ने, केही परिवर्तन खोज्ने, जुन नयाँ चेन्ज खोज्ने, त्यो चेन्ज ल्याउनका लागि पार्टीमा जोडिने हो, सिर्फ भोट हाल्नका लागि होइन। तपाईँहरूलाई म यो कुरा अनुरोध अपिल गर्न चाहन्छु। हामीले त्यसका लागि हामी सङ्गठित किन भइरहेछौँ, हामी के का लागि लागिराखेका छौँ, अनि हामीले के गर्नुपर्छ, अहिलेको पुस्ताले भन्दा पनि अब आउने भावी पुस्ताका लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले मनोनयन गर्नुपर्छ। कुनै पनि सङ्गठनमा लागिसकेपछि त्यो सङ्गठनको हित मात्र ठुलो कुरा होइन कि सिङ्गो राष्ट्र, सिङ्गो देश बन्ने कुरामा चाहिँ हामी कहाँनिर उत्प्रेरक बन्न सक्छौँ त भन्ने कुरा तपाईँहरूले हामीले बुझ्नुपर्ने आवश्यकता देखिन्छ।
अब अहिले कस्तो छ अवस्था? राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त र एजेन्डामा किन आउने त? पार्टी त सबै छन्, अरू पार्टी पनि छन्, अरू दलहरू पनि छन्, तर यही दलमा किन आउने? अब हामीभन्दा पनि ठुल्ठुला नेताहरू छन् अरू पार्टीमा, तपाईँले देख्नु भएको छ। तर यसमा हामीले अहिले उठाएका विशेष गरेर कुराहरू के छन् भने, यहाँ स्थानीय तहमा कसैलाई बिजुली चाहिएला, कसैलाई बाटो चाहिएला, कसैलाई पानी चाहिएला, कसैलाई शिक्षा चाहिएला, त्यो कुरा एउटा पाटोको विषयवस्तु छ। अर्को विषयवस्तु जबरजस्त के छ भने, जबसम्म यो देशको व्यवस्था र अवस्था परिवर्तन गर्न सकिँदैन तबसम्म यो देशमा कोही पनि सुरक्षित छैन। आज व्यापारी सुरक्षित छैन यो देशमा। यदि साँच्चै मैले मजाले व्यापार गर्छु, मैले आनन्दले व्यापार गर्छु, जुन बजारको नीति छ नीति अनुसार गरेर व्यापार र बिजनेस गरेर म र मेरो परिवार पाल्छु र मेरो समाजको विकास गर्छु भने त्यो व्यापारी भोलिपल्ट दिन झुन्डेर मर्नुपर्ने अवस्था यो देशमा छ। किनकि हाम्रा कर नीतिहरू, राज्यले हेर्ने दृष्टिकोण, राज्यको व्यवस्था, राज्यको संरचना, आज व्यापारी सुरक्षित छैन। आज यो जागिर खाने मान्छे शुद्ध तलब खाएर, मैले जति राज्यले दिएको तलब छ त्यति तलबले के उसले आज आफ्ना छोराछोरीको स्कुल फी तिर्न सक्छ? के ऊ बिरामी पऱ्यो भने उसले आफ्नो परिवारको स्वास्थ्य उपचार गर्न सक्छ? आज सदाचारीमा रमाउने आज कर्मचारी पनि सुरक्षित छैन। आज पत्रकार सुरक्षित छ, जसले घुस नखाइकन, दलाली नगरिकन, चोखोमा तलबमा मैले इमान्दारका साथ काम गऱ्यौँ भने म मेरो पेट पाल्छु भने आज त्यसले पेट पाल्न सक्छ। आज पत्रकार पनि सुरक्षित छैन। आज नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरू सुरक्षित छन्। राज्यको सबभन्दा राम्रो अङ्ग भनेर हामीले हेर्छौँ। आज अहिले पनि हेर्ने हो भने वार्षिक 12,000 भन्दा बढी सुरक्षाकर्मीले जागिर छोड्ने अवस्था छ। कैयौँले जागिर छोडेर आज तपाईँको दुबई खाडीतिर बेलचान गइरहेछन्, कहीँ सेक्युरिटी गार्डको काम गर्न जानु बाध्य छ। मैले यहाँभन्दा अगाडि दुबईमा अल्पत्र परेका झन्डै 187 जना नेपालीहरू उद्धार गर्दाखेरि त्यसको 90% चाहिँ सुरक्षाकर्मीहरू थिए। कोही सही साहब थिए, कोही असही भएका मान्छे थिए, कोही आर्मीको सुबेदार मेजर भएका मान्छेहरू थिए। किनभने सीमित एउटा ठाउँमा पठाउँछु भनेर दलालले आज भिजिट भिसामा लगेर दुबईमा, त्यो पनि सुरक्षा संयन्त्रमा काम गरेका मान्छेलाई भेडा बाख्रा बन्धक बनाएर जसरी बन्धक बनाएको थियो त्रिनेत्र कम्पनी भन्ने, त्यसलाई हामीले पक्राउ गरेर अहिले जेल हालेका छौँ। आज अवस्था त्यस्तो छ। आज शुद्ध तलब खाने हो भने छोराछोरी पढाउन सकिन्छ। यहीँ सल्यान बजारमा बसेको कुनै सरकारी कर्मचारी सुरक्षाकर्मीले मैले जागिर खान्छु, मेरा छोराछोरी पढाउँछु भने पढाउन सक्छ, बिरामी भने उपचार गर्न सक्छ। व्यापारी सुरक्षित छैन, प्रहरी सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, के शिक्षक सुरक्षित छन्? आज पार्टीको कार्यकर्ता नबन्ने हो भने त्यो शिक्षकको सरुवा यसरी गरिन्छ कि बिचरा त्यो आजित भएर जागिर छोड्न बाध्य छ। आज को छ यो देशमा सुरक्षित? पत्रकार सुरक्षित छैन, शिक्षक सुरक्षित छैन, कर्मचारी सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, आम सर्वसाधारण नागरिक रोजगारी पाएको छैन, शिक्षा पाएको छैन। आज यस्तो सुन्दर देश छोडेर बेल चालेर अर्काको देशमा जानुपर्ने बाध्यता भएको छ भने अब यही बाध्यतालाई सहेर बस्ने कि हामीले केही परिवर्तन खोज्ने, केही परिवर्तन खोज्ने, जुन नयाँ चेन्ज खोज्ने, त्यो चेन्ज ल्याउनका लागि पार्टीमा जोडिने हो, सिर्फ भोट हाल्नका लागि होइन। तपाईँहरूलाई म यो कुरा अनुरोध अपिल गर्न चाहन्छु। हामीले त्यसका लागि मात्र होइन, हामीले चेन्ज गर्न खोजिरहेको छौँ। यो गर्छौँ कसरी भन्ने के गाह्रो छ यो देशमा भन्नु त? कति छ जनसङ्ख्या? जनसङ्ख्या झन्डै 3 करोड छ। कत्रो छ क्षेत्रफल? उत्तर दक्षिण हिमाल यही होइन। यदि पूर्व पश्चिम रेलमार्ग हान्ने हो भने बिहानपल्टी यदि रेल स्टेट रेल चलाउने हो भने पर आवर 90-100 किलोमिटरका हिसाबले गुड्ने रेल चलाउने हो भने त्यो अहिले जो भारतमा, इन्डियामा, चिनमा जो जान्छ त्यो बुलेट ट्रेन होइन, सामान्य ट्रेन, त्यो ट्रेन चलाउने हो भने बिहानपल्टी झापामा चिया खाएर खाना खान महेन्द्रनगर पुगिन्छ। यति सानो डिस्टान्स हो हाम्रो। कति छ? 1000 किलोमिटर होइन, 1028 किलोमिटर होइन, पूर्व पश्चिम 1028 किलोमिटर। ल भन्नुहोस् त, पर आवर 100 घन्टाका दरले हिँड्ने यदि तपाईँको रेल भयो भने कति घन्टा लाग्छ? बिहानपल्टि गएर त्यहाँ खाना खाएर बेलुकापल्टि तपाईँको झापा सुत्न आइपुगिन्छ। यति छोटो तपाईँको डिस्टान्स हुँदाखेरि पनि, एकै दिनमा देश भ्रमण गर्न सक्ने अवस्था हुँदाखेरि पनि आज देशमा रोजगारी, स्वास्थ्य, शिक्षा छैन। यो के कारणले गर्दा भयो भने यो व्यवस्थाका कारणले भयो। आज के छ? आज कुनै अहिले पनि कर सिस्टम 2019 सालमा राजा महेन्द्रले बनाएको ढड्डा सिस्टम छ आज पनि हेर्नुहोस्।
आज पनि यो देशमा के छ? कर्मचारीको तलब वृद्धि छैन, घुस खाने कर्मचारी खाएको खाइ छन्, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएको छैन। कसले गर्ने? सरकारले गर्ने, प्रधानमन्त्रीले गर्ने। अनि यो देशमा प्रधानमन्त्री कसरी चुनिन्छ? यो देशको प्रधानमन्त्री जनताले भोट हालेर चुनिँदैन, नेताहरूले भोट हालेर, हामी जस्ता सांसदहरूले भोट हालेर चुन्ने व्यवस्था छ। सांसदहरूले हालेर चुनेको व्यवस्थामा त्यो प्रधानमन्त्रीले नयाँ कानुन बनाउन सक्दैन, नयाँ नीति बनाउन सक्दैन। त्यो प्रधानमन्त्री र त्यो सरकार कति दिन टिक्ने हो? 10 दिन टिक्ने कि 20 दिन टिक्ने कि 1 महिना टिक्ने कि 2 महिना टिक्ने कि 6 महिना टिक्ने? 2063 सालभन्दा पछाडि मात्रै 14वटा सरकार परिवर्तन भयो। यो 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, 565 जना तपाईँको मन्त्री भयो यो देशमा। प्रदेशको कुरा गर्ने हो भने त झन्डै 1500 जनाभन्दा बढी मन्त्री भइसक्यो। अनि देशमा आज किन परिवर्तन भइरहेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थायित्व 2046 सालदेखि अहिलेसम्मको राजनीतिक कुरा हेर्नुहोस्।
मैले लाइभ गरेर हालेको आज लाइभ गरेर हालेको छु नि।
आज मरिचमान सिंह श्रेष्ठ यहीँका मान्छे थिए जसले भारतले नाकाबन्दी गर्दाखेरि चाइनाबाट नुन ल्याएर खुवाएका हुन्, जसले हिम्मतका साथ विदेशीहरूसँग लड्ने क्षमता राखेका हुन्।
अनि त्यसमा कसरी मलाई भन। लाइभ त
नेपाली काङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु म आज, साक्षीबारीमा चन्द्रशेखर आएर यहाँ गणतन्त्र बहुदलको व्यवस्थाको भाषण गरेको होइन।
कसले गरेको छ हेरेर मलाई भन्। लिएर आएको छु। ल भोलि।
आज त्यस्ता मरिचमान सिंह श्रेष्ठको जिल्ला हो यो सल्यान, तर आज तिनै मरिचमान सिंह श्रेष्ठ पञ्चायत फालेदेखि अहिलेसम्म 2 वर्ष 3 वर्ष मात्र कसैको पनि सरकार चलेको छैन। आज यो देशमा स्थायी सरकार नै छैन। किन स्थायी सरकार छैन भने बहुमत नदिएको हो जनताले। 48 सालमा बहुमत दिए होइन नेपाली काङ्ग्रेसलाई, 51मा 56मा दिएको होइन बहुमत, 74मा नेकपालाई बहुमत दिए होइन नेपाली जनताले, 2/3 दिएको हो कि होइन? यिनीहरू के छ भने यो संसदीय व्यवस्थामा पार्टी फुटाएर पनि तपाईँको बहुमत अल्पमत पारेर सरकार अस्थायी बनाउने। अस्थायी सरकारले के गर्छ भने कहिले पनि नीति बनाउन पाउँदैन, नियम बनाउन पाउँदैन, कानुन बनाउन पाउँदैन, 5 इयर्स प्लान बनाउन पाउँदैन। अनि ऊ जनताप्रति वफादार हुँदैन कि नेताप्रति वफादार हुन्छ। अब सांसदलाई मनाए पुग्यो, कोही सांसदका श्रीमतीलाई जागिर हालिदिए पुग्यो, कोही सांसदका तपाईँको भाइ छोरालाई लगेर कहीँ जागिर खुवाइदिए पुग्यो, कोही सांसदलाई तपाईँको पैसा दिए पुग्यो, कसैलाई मन्त्री दिए पुग्यो, कसैलाई ठेक्का हालिदिए पुगेपछि अनि प्रधानमन्त्री त्यस्तो काममा लाग्यो भने देश विकास हुन्छ। त्यो भएको हुनाले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेका छौँ, यदि यो देशमा साँच्चै देशमा व्यवस्था परिवर्तन गरेर यो देशमा स्थायित्व चाहने र देश विकास गर्ने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाने, सल्यानका जनताले पनि आफ्नो विषय प्रधानमन्त्री चुन्नु। योभन्दा अर्को गणतन्त्र कहाँ छ? गणतन्त्रका हमायती हुँ भन्ने साथीहरूले जनताको भोटसँग डराउने पनि गणतन्त्र हुन्छ। जनताको त्यो कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जोडिएका छौँ। हाम्रो यो एजेन्डा, यो मुद्दा जबसम्म लागू गर्न सक्दैनौँ तबसम्म यो देशमा अहिले हामी चुनाव मात्र लड्यौँ भने के हुन्छ? अहिले 14 जना सांसद छ, भोलि 50 जना आउला, 50 जना आएर हुने के हो? अनि दुई चारजना नयाँले जागिर पाउने हो, केही हुने हो? 88 सिट ल्याएको नेपाली काङ्ग्रेस 32 सिटको माओवादीको पुच्छर भएर हिँड्नु पर्यो यो देशमा। अनि तपाईँका 50 सिट ल्याएर देश परिवर्तन हुन्छ, देशमा विकास गर्न सकिन्छ? त्यही भएर यो व्यवस्था परिवर्तन नै हाम्रो मूल एजेन्डा हो भने तपाईँहरूले बुझ्नु पर्यो। किनभने देशका लागि लड्ने हो, किनभने नीति बनाउँछौँ हामी, संसदमा कानुन बनाउँछौँ, 5 वर्ष स्थायी सरकार चलाउँछौँ। 5 वर्ष पछाडि त्यो प्रधानमन्त्रीले जनताका हितमा काम गरेन भने त्यो प्रधानमन्त्री 5 वर्षपछि जनताले त्यसलाई फाल्छन् सडकबाट। त्यो व्यवस्था हामीले ल्याउने। अनि केपी ओली, शेरबहादुर देउवाजी, प्रचण्डजी जो चुनाव लड्न गए हुन्छ हामी पनि लड्छौँ सँगै।
नमस्कार।
देशभरिका जनताले पत्याउँछन् भने, उनीहरूलाई पत्याउँछन् भने ठिक छ, उनीहरूलाई पत्याउँदैन जनताले जसलाई पत्याउँछ त्यो हुन्छ।
हजुर।
अब यहाँ त के भयो हेर्नुहोस् त, म 2048 सालमा जन्मेको मान्छे, आज ऊ 51 सालमा करिब करिब मलाई लाग्छ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर। हजुर नमस्कार। हजुर हजुर।
अहिले संसदमा साथी छौँ हामी सँगै, अहिले पनि प्रधानमन्त्री बन्न अझ र्याल काटेर बसिराख्नु भएको छ। केपी ओली प्रधानमन्त्री कति पटक बन्ने, कति दिन बन्ने, यिनलाई प्रधानमन्त्री बनाउँदा बनाउँदा अहिले शेरबहादुरलाई फाल्नुहोस् केपी आइहाल्छन्, केपीलाई फाल प्रचण्ड आइहाल्छन्, घुमिफिरी त्यहीँ घुम्जाटार घुम्जाटार गर्न थाले यिनीहरूले। त्यही भएर अबको मुद्दा भनेको व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्ने हो। यो नयाँ वर्षमा काम गर्ने, चाहे जुनसुकै नयाँ मान्छे आउँ, यहाँका मै हुँ भन्ने साथीहरू आएर के हुने हो? 20 सिट ल्याएका छन् साथीहरूले, पछिल्लोबाट काटकुटो गरेर 10 सिट बढाउन, 30 जना आएर के हुने? 88 जना काङ्ग्रेस हुँदा त केही भएन। त्यो भएको हुनाले व्यवस्था परिवर्तन हामी त्यो मार्गमा जानुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ तलका कार्यकर्तालाई बुझाउन सक्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। सिर्फ राप्रपामा जोडिए मात्र होइन, राप्रपाले यो एजेन्डा स्थापित गराएर लाने हो, देशभरि कुद्ने हो। हामीलाई बढी मान्छे पनि चाहिँदैन, 10 लाख मान्छे मात्रै हामीले एक महिना तार्न सक्यौँ भने यिनीहरूले बङ्गलादेशी शेख हसिना जस्तो देश छोडेर भागेनन् भने त्यो दिन हेर्नु होला, यिनीहरू भाग्छन् त्यो दिन। यी राजा जस्ता अन्य देशमा बस्न देश छोडेर भाग्छन् यिनीहरू। त्यो भए हुनाले अहिले के छ भने हामी त्यो लाइनतिर चाहिँ जानु पऱ्यो भन्ने एउटा मुद्दा रह्यो। त्यो मुद्दामा किनभने देशमा स्थायित्व हुन्छ, स्थायित्व भयो भने सुशासन हुन्छ, सुशासन भयो भने नीति बन्छ, नीति बन्यो भने देश विकासको फड्कोमा अगाडि बढ्छ। आज कानुनहरू हेर्नुहोस् त, संसद संसद जस्तो छैन। आज अमेरिकाको संसद, भारतको संसद र अन्य देशको संसद र हाम्रो संसदमा कति फरक छ। एउटा कानुन बनाउन सक्दैनौँ हामी, दलको व्हिप लाग्छ। आज सांसद स्वतन्त्र छैन यो देशमा। यहाँ आन्दोलन स्वतन्त्र गरेका छन्, सांसदै स्वतन्त्र छैन। आज कर्मचारीको बढुवा हेर्नुहोस्, इमान्दार कर्मचारी आज बढुवा गर्नका लागि नेताको घर दैलोमा धाउनुपर्ने अवस्था छ। आज सरकारी कर्मचारी एकपटक लोकसेवा आयोग पास गर्यो भने 24 क्यारेटको गोल्ड हो, भ्रष्टाचार गर्यो भने त्यो मान्छे जेल जाँदैन। यस्तो देश हो यो। अनि यस्तो किसिमको नीति बनाएर देश बन्छ? बन्दैन। त्यही भएर व्यवस्था परिवर्तन। र अर्को मुद्दा हामीले के भनेका छौँ भने परदेश किन चाहियो हामीलाई? यो सल्यानलाई म कर्णालीको मान्छे हुँ, कर्णाली प्रदेशमा गाभ्नुपर्ने के कारण चाहिँ यसलाई त लुम्बिनीमा राख्नुपर्ने हो नि त, होइन? सिधा कुरो, नेताको स्वार्थ मिलेन अनि कर्णालीमा लगेर गाभिहाल्यो एउटाले, मजा आइहाल्यो। त्यही आज परदेशमा पालेर के काम छ? झन्डै 50 अरब पैसा आउँछ एक वर्षमा, को हो नाम? यस्तो किसिमको व्यवस्था ल्याएर, प्रदेश संरचना ल्याएर, देशलाई विकराल अवस्थामा आर्थिक बोझमा ढालेर 50 अर्ब रुपियाँ आज प्रदेशमा खर्च गर्नुको सट्टा कल कारखानामा लगाइदिया भइदिया भए, उद्योगमा लगाइदिया भए, आज शिक्षामा लगाइदिया भए, कर्मचारीको तलब वृद्धि गरिदिएको भइदिया भए आज के देश अधोगति लाग्थ्यो? देश अझ विकासको फड्कोमा थियो। त्यो प्रदेश संरचना खारेज नगर्दासम्म यो देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, प्रदेश संरचना खारेज नगर्ने भनेर हामी लाग्नुपर्छ। अर्को कुरा आउनुहोस्, पहिचानको कुरा गर्छन् कैयौँ साथीहरू। कसैले म जनजातिको पहिचानको कुरा गर्छ, कसैले म खस छेत्रीको पहिचानको कुरा गर्छ, कसैले यो देशमै नभएको काको गङ्गल ठुङ्गल भनेर त्यसको पहिचानको कुरा गर्छ, होइन? तर हाम्रो असली पहिचान के हो? हाम्रो असली पहिचान भनेको नेपाली हो। एउटा मात्रै पहिचान छ, त्यो हो नेपाली। एउटा मात्रै देश छ, त्यो हो नेपाल। यो राष्ट्रवादलाई हामीले देशभरि लिएर जानुपर्छ। आज इतिहास पढाइएको छैन। हामी को? आज हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र यो हाम्रो माग हो कि होइन? हाम्रो एजेन्डा हो कि होइन? किन मागिरहेको छ? आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10%ले मात्र नेपाल दर्शन गर्ने, यदि हामीले दर्शन मात्र गराउन सक्यौँ भने यहाँ तपाईँको दाजुभाइहरू दुबई कतार गएर बेल्चा हान्नुपर्छ। यही देशमा 3 स्टार र 5 स्टार होटल खोलेर करोडौँ लाखौँ रुपियाँ चाहिँ नेपालीले यहीँ कमाउन सक्छ, देशलाई काया पलटाइ गर्न सकिन्छ। 60 करोड बुद्ध धर्मावलम्बी छ। भगवान्ले कति राम्रो देश बनाएको छ, हामीले सम्झिनुहोस् एकछिन। कस्तो राम्रो देश छ। उत्तरतिर जाने हो भनेपछि हिमाल छ, बिचमा पहाड छ, तल तराई छ। यदि सिधा तपाईँको 3 घन्टादेखि जम्मा 2.5 घन्टा मात्र तपाईँको सिधा यात्रा गर्ने हो भने मौसम फरक छ। हामीहरू मौसमी बाली हेर्नुहोस् त, जुन चिज तपाईँको हिउँदमा तराईमा हुँदैन त्यो हिमालमा हुन्छ, जुन चिज बर्खामा तराईमा हुन्न त्यो पहाडमा हुन्छ। यस्तो मौसम मिलाएको ठाउँ, खेतीयोग्य जमिन, बस्नलाई लायक खोला नाला नदी र स्रोत र साधनले भरिपूर्ण भएको संसारको स्वर्गको टुक्रा जस्तो देश पनि आज अपराधीका हातमा यो देश परेपछि आज कुल्ली र मजदुर काम गर्नका लागि आज हाम्रा दाजुभाइहरू 45 डिग्री सेल्सियस 50 डिग्री सेल्सियसको टेम्परेचरमा अर्काको देशमा काम गर्नुपर्ने बाध्यता भएको छ। आज हामीले यसलाई परिमार्जन गर्नका लागि हामीले के गर्नुपर्छ? हिन्दू र बुद्ध धर्मावलम्बीका मान्छे नेपाल ल्याउने, कृषिलाई आधुनिकीकरण गर्ने, नीति र नियम कडा बनाउने, कानुन कडा बनाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, संसद 105 जनाभन्दा ठुलो नबनाउने, एउटा सङ्घ एउटा स्थानीय तह बलियो बनाउने, भ्रष्टाचारीलाई आजीवन कारावास हाल्ने कानुन बनाएर यो देशमा लागू गर्न भयो भने देश तपाईँको रेलको स्पिडमा कुद्छ यो देश। यस्तो हामीले व्यवस्थापन सिर्जना गर्नु। आज राजाको विरुद्धमा लागेर उल्टो गल्तीको कुरा गरेर देशलाई अपराधीकरणतिर लाने अपराधीहरूको विरुद्धमा खडा हुनुपर्छ। आज स्कुल छ कि छैन? हरेक गाउँपालिकामा 3 देखि 4वटा स्कुल हिजो पञ्चायतकाल र तपाईँको राजाका पालामा बनेका स्कुल छन्। स्कुल छैनन् भने पनि त्यहाँ जग्गा छ। आज ती स्कुललाई स्तर गरेर तिनीहरूलाई तपाईँको क्वालिटीका शिक्षा दिएर यो शिक्षक युनियन राजनीतिक दल खारेज गरेर कर्मचारीले र शिक्षकले पढाउने मात्रै राजनीति गर्न नपाउने नियम यदि बनायौँ भने आज कसैका छोराछोरीले बोर्डिङ पढ्नु पर्दैन, कसैले यहाँ बोर्डिङ स्कुलमा आफ्ना छोराछोरी हालेर ऋणको भारी तिर्नु पर्दैन।
हामीले निःशुल्क शिक्षा दिन सक्छौँ। आज अस्पताल छ कि छैन? जिल्ला अस्पताल छ होला, जिल्ला अस्पताल छ, प्राथमिक स्वास्थ्य उपचार केन्द्र छन्, अलि जहाँ जहाँ छैनन् त्यहाँ बनाउन सकिन्छ, बनाएका कुरा सजिलैसँग चलाउँछ। अञ्चल अस्पताल छन् हिजोका, क्षेत्रीय अस्पताल छन् हिजोको, जिल्ला अस्पताल छन्, नगर अस्पताल छन्, प्राथमिक स्वास्थ्य उपचार केन्द्र छ सरकारले बनाएको, हिजो राजाकै पालामा बनाएको। तिनलाई स्तर उन्नति बनाएर त्यहाँका डाक्टरलाई उचित तलब दिएर तिनीहरूलाई कन्ट्रोल गर्ने सिस्टम मात्रै राम्रो बनायो भने यही अस्पतालले नेपालका सबै बिरामीलाई धान्छन्। अनि कोही मान्छे प्राइभेट अस्पताल उपचार गर्न जानुपर्छ? पर्दैन। यहाँ हाम्रो त अवस्था के भयो भने माइन्ड बिग्रियो भने, दिमाग बिग्रियो भने, हात सङ्लो भए पनि, खुट्टा सङ्लो भए पनि त्यो खुट्टा र हातको काम हुँदैन। आज यो देशको प्रधानमन्त्री र यो व्यवस्था फेल भइसक्यो। यो व्यवस्था फेल भएका कारणले गर्दा देशका कुनै पनि अङ्गहरू सिस्टम चलिरहेको अवस्था छैन। त्यो भएको हुनाले हामीले अबको कुरा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू राष्ट्रको कुरा, प्रदेश संरचना कार्यको संरचना खारेजको कुरा र राजा सहितको प्रजातन्त्रको कुरामा देश व्यापक आन्दोलनमा अब जानुभन्दा अर्को हाम्रो विकल्प छैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, त्यो कुरा बुझाउन सक्नुपर्छ हामीले, किनभने यो किसिमको व्यवस्था निर्माण गर्न सक्यौँ भने भोलि म आए पनि विकास हुन्छ, अनिसाजी आए पनि, तपाईँ कोही मान्छे पनि त्यसमा आउनु भने देश विकासको फड्कोमा लान सकिन्छ। होइन, यही संसदीय व्यवस्थाको कुरा गर्ने हो भने के हुने हो? अहिले हामी 14 छौँ, अलि मेहनत गऱ्यौँ भने 50जना थपियौँला, होइन? अब एकजना कोही मन्त्री नभए मान्छे मन्त्री हुन पाउला, अनि देशको हालत यहीको यही हुन्छ।